किन सेलिब्रेटी बनाउने? उसले आफ्नै बनिहाल्छ नि। मैले ल मानिलिउँ, मैले 15 वर्षमा 16 वर्षमा के थाहा ऊ भोलि 15 वर्षमा टप मान्छे हुनसक्छ, तर उसको कर्मले हुनु पर्यो के, रेखा थापाको प्रिभिलेजले होइन के। म यो कुरा चाहिँ मेरो बुवालाई मेरो गाउँ मतलब गाउँमा प्रेम थापाको छोरी, प्रेम थापाको छोरी भनिरहन्थेँ। किन प्रेम थापाको छोरी? म इन्डिभिजुअल नाम कमाउँछु, म रेखा थापा हो भन्ने एटिट्युडको मान्छे म भएका कारण म बुवाको नाम अथवा आमाको नामले चिनिन चाहन्न, म आफ्नो नामले चिनिन चाहन्छु भन्ने एउटा एटिट्युड त ममा थियो नि त। मेरै छोरी हो, मेरो छोरीले पनि त्यस्तै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब उसको सोच कस्तो हुन्छ त्यस्तो थाहा छैन मलाई।
तर अहिले नै अलरेडी सेलिब्रेटी त भइसक्नु भएको छ नि।
त्यो प्रिभिलेज हो, त्यो नेपो बेबी टाइपको हो। तर तपाईँहरूको आशीर्वाद छ, तपाईँले माया मेरो छोरी सम्पूर्ण कति सबैको आशीर्वाद छ। तर म चाहन्छु हरेक बालबालिका जस्तै स्वतन्त्रपूर्वक मेरो छोरीले बाँच्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ। सेलिब्रेटी अथवा कलाकार अथवा नेताको छोराछोरी भनेर चाहिँ एक्स्ट्रा प्रिभिलेज हुनु हुँदैन जस्तो लाग्छ मलाई।
ओके,
अर्कालाई, अरू मान्छेलाई इम्ब्यारेस हुन्छ कि राम्रो हुँदैन।
दिलजीसँग एकदमै नजिक हुनुहुन्थ्यो है वैभवी, हामीले देखेका थियौँ सुटिङमा।
हुनुहुन्थ्यो होइन, छ, एकदमै नजिक छ ऊ।
हुनुहुन्छ।
ओके,
I think म चाहिँ उसको ग्रेट फ्यान होला जस्तो लाग्छ।
अब अन्य बच्चाहरूमा र रेखा थापाको छोरी वैभवीजीको डिफ्रेन्ट चाहिँ के के पाउनु भएको छ तपाईँले?
अब ऊ बच्चा हेर्दा मात्रै बच्चा हो, ऊ रेखा थापा ठुलो रेखा थापा छ ऊ। सो भास्ट डिफ्रेन्ट, धेरै फरक छ अरू बच्चाहरू र हाम्रो वैभवीमा धेरै नै फरक छ।
ओके, अब हजुरले भन्नुभएको थियो कुनै ब्रान्चमा पनि आउँदैछ है भनेर, के भयो नि?
होइन, त्यो सुटिङ गर्ने भन्ने कन्ट्र्याक्ट भएको एक वर्ष भयो होइन। म गर्ने कि नगर्ने म कन्फ्युजमा छु कि गर्ने कि नगर्ने, के गर्ने। भोलि फेरि आफ्नो हुन्छ नि पोस्टर जताततै देखेर म हो नि भन्ने एटिट्युड फ्याँक्ली कि होइन, अलिक गाह्रो होला कि होइन भन्ने जस्तो लाग्छ।
ओके
Let's see.
Okay.